अमरज्योति पूर्व सैनिक कल्याण समिति साङमा चियाबारीको वार्षिक सभा तथा सम्वर्धना कार्यक्रम आज सम्पन्न गरियो। जीटीए कार्यकारी सभासद भूपेन्द्र बमजनको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा सांगठनिक विविध विषयबारे चर्चा गरिएको थियो। यसैबीच भारतीय सेना तथा विभिन्न क्षेत्रमा संलग्न प्रतिष्ठित व्यक्ति विशेषलाई सम्वर्धना पनि जनाएको थियो।
आज अमरज्योति पूर्व सैनिक कल्याण समितिले जुन चाहिँ यो प्रोग्राम अर्गनाइज गर्नुभएको थियो, उहाँलाई पनि मलाई यहाँ बोलाएर सम्मान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र मेरो एक्जामको कुन चाहिँ एक्जाम पास गरेको भन्ने कुरामा चाहिँ मैले चाहिँ युजिसी एनटिए नेटको एक्जाम, त्यो चाहिँ के हो भन्दा चाहिँ नेटको फुल फर्म हो नेसनल इलिजिबिलिटी टेस्ट। यो एक्जाम पास गर्यो भने चाहिँ कतिजनालाई थाहा हुँदैन हाम्रो है के एक्जाम पास गरेको भन्दा चाहिँ यो एक्जाम पास गर्नुलाई चाहिँ तपाईँ फर्स्ट अफ अल मास्टर्स, तपाईँको मास्टर्स डिग्री हुनु पर्यो। त्यसपछि चाहिँ तपाईँले एक्जाम यो एनटिएले जुन चाहिँ नेसनल टेस्टिङ एजेन्सी एनटिएले कन्डक्ट गर्छ त्यो एक्जाम। अनि यो एक्जाममा चाहिँ एभ्री इयर 2 टाइम्स हुन्छ, दुईपल्ट हुन्छ एक्जाम, एउटा डिसेम्बर सेसनको, एउटा हुन्छ जुन सेसनमा। अनि मैले चाहिँ डिसेम्बर सेसनको 2024मा चाहिँ एक्जाम पास गरेको। अनि यो एक्जाममा चाहिँ एभ्री इयर कति पर्सेन्ट पास हुन्छ भन्दा 6%, मतलब 100मा 6% भनेको 100जना छ भने 6जना चाहिँ पास हुन्छ एभ्री इयर। अनि यो एक्जाम पास गरेपछि चाहिँ हामीले के फिल्ड पाउँछौँ, के गर्नु सक्छ भन्दा चाहिँ फर्स्ट त हामी असिस्टेन्ट प्रोफेसर कलेजमा हामी एज अ असिस्टेन्ट प्रोफेसर हामी त्यहाँ जान सक्छौँ। अनि हामीले पिएचडी गर्ने स्टाइफन्ड पाउँछौँ, हामीले फर्दर पिएचडीहरू पनि हामीले पर्स्यु गर्नु सक्छ। म त्यही फिल्डमै जाने हो, असिस्टेन्ट प्रोफेसरको फिल्डमा। अनि म पिएचडी पनि गर्छु भनेर मैले सोचेको छु। क्राइटेरिया राखिदिएको हुन्छ गभर्मेन्टले, ऊ चाहिँ अब he or C चाहिँ अब डिजर्भ गर्छ कि गर्दैन त्यो असिस्टेन्ट प्रोफेसर हुनु या पिएचडीको लागि जानु भने एउटा क्राइटेरिया मात्रै हो यो चाहिँ। यसको बादमा चाहिँ हामीले अब असिस्टेन्ट प्रोफेसर हुनुको लागि गभर्मेन्टको या प्राइभेट इन्स्टिट्युसनको पनि इन्टरभ्यू निक्लिन्छ। त्यो इन्टरभ्यू चाहिँ हामीले फेस गरेर त्यो क्र्याक गरेर चाहिँ हाम्रो चाहिँ हुन्छ जब। रिसेन्टली आएको मेरो रिजल्ट, पिएचडी पर्स्यु गर्छु। अन्त अब त्यही अन्त लेक्चररसिपमा म अगाडि आफ्नो असिस्टेन्ट प्रोफेसरमा आफ्नो फ्युचर बनाउनु चाहन्छु। हाम्रो भाइहरू कतिजना भाइ बहिनीहरू पनि पढिरहेको छ, तर कतिजनालाई थाहा हुँदैन है यो एक्जामको बारेमा। मेनली त मलाई पनि जब म कलेज पास आउट भइसकेको थिएँ मलाई पनि थाहा थिएन यो नेट एक्जाम के हो भनेर है। हामीलाई म पढ्दाखेरि हाम्रो त्यति हाम्रो इन्टरनेटको जमाना पनि त्यस्तो थिएन है म पढ्दाखेरि। यस्तो एक्जाम पनि हुँदो रहेछ, हामीले यो एक्जामको थ्रु पनि हामीले के भन्छ हाम्रो करियर बनाउन सक्ने रहेछ भनेर मैले इन्टरनेटको थ्रु चाल पाएँ। त्यहाँपछि अन्त मैले त्यसलाई मैले पर्स्यु गरेँ मैले। अनि भाइ बहिनीलाई म के भन्न चाहन्छु भने जसले पनि तपाईँहरूले इच्छा गर्नुभयो भने त्यो तपाईँहरू अवश्य नै हजुर जे पनि सफल गर्नु सक्नुहुन्छ। मेरो नाम चाहिँ मेघा प्रधान। म चाहिँ खास भन्नुपर्दा चाहिँ मगरजुङ निवासी हो, मगरजुङ निज गाउँ हजुर। तर म चाहिँ साङमा अलिक छेउमा बसेर सबैले मलाई साङमा सिरबारीको भनेर चिन्छ।
पूर्व सैनिक कल्याण समितिले सालैपछि यस्तो वार्षिक सभाको सिलसिलामै सम्वर्धना कार्यक्रम गर्दै आइरहेको थियो। विगत एक सालमा हाम्रो कारणवश त्यो हुन सकेन। यसकारण हामीले यो वार्षिक सभाको साथसँगै यस क्षेत्रमा विभिन्न विषयमा, विभिन्न खेलमा, विभिन्न सङ्गीतमा जसले चाहिँ आफ्नो ख्याति प्राप्त गरेको छ, सँगसँगै भारतीय सेनामा आफ्नो उसको योगदानलाई कदर गर्दै हामीले आजको सभा मार्फत नै उहाँलाई सम्मान जनाउने निधो गरेको हुनाले यो आजको कार्यक्रम हामीले त्यस सम्वर्धनालाई नै विशेष महत्त्व दिएर गरेका हौँ। पोख्रेबुङ चामुङ समष्टिभित्रमा जुन ख्यातिप्राप्त व्यक्तिहरू छन् उहाँलाई सम्वर्धना गर्ने निधो गरेको थियौँ। कारणवश दुईजना हाम्रो सेलेङबुङबाट निन्द्या बान्तवा अनि साङमाबाट हाम्रो बिके खालिङ उहाँलाई पनि गर्नु त उहाँहरू अनुपस्थिति भएको कारणले चाहिँ उहाँलाई हामीले भेट्न सकेन, उहाँहरूले बाहिर जानेको हुनाले उहाँहरूलाई चाहिँ छोड्यो र हामीले चाहिँ पोख्रेबुङ चामुङ सेबुङ सबै यो क्षेत्रलाई नै समेटेर नै हामीले यो सम्वर्धना गरेको। हामीले भारतीय सेनामा VSM विशिष्ट सेवा मेडल, सेना मेडल अनि खेल जगतमा जसले चाहिँ गोर्खा ब्रिगेड खेले, जसले चाहिँ सर्भिसेस खेले, जसले पनि कमान्ड लेभलको स्तरीयको खेल खेले उहाँलाई सम्वर्धना। अर्को सङ्गीत क्षेत्रमा जसले चाहिँ नेपालमा गएर विभिन्न क्षेत्रमा गएर कलकत्ताको रविन्द्र सदनमा गएर उहाँले आफ्नो ख्याति कमाइसकेका थिए, तर आजसम्म पनि उहाँको एउटा मान्य उहाँलाई एउटा सम्मान नभएको कारणले गर्दा हामीले उहाँलाई सम्मान दिएका हौँ। सँगसँगै यस सम्वर्धना कार्यक्रममा हामीले विद्यार्थी जस्तो 65 एबोभ पर्सेन्टेज जसले पनि जुनै पनि स्कुलबाट क्लास 10 क्लास 12 मा उत्तीर्ण भएको छ उहाँहरूलाई पनि हामीले सम्मान जनाउनुको निम्ति सम्मान पत्र तयार गरेका छौँ, उहाँहरूलाई पनि हामी सम्मान जनाउँछौँ। हामीले सम्वर्धना कार्यक्रममा हामीले टर्जमलाई छोएका छौँ, पोख्रेबुङ बजारलाई छोएको छौँ, साङमालाई छोएका छौँ। अन्य जग्गामा हामीले ती कति कारणवश उहाँहरूलाई गर्नु सकेन। आउँदो सालमा चाहिँ हामीले त्यो व्यक्तिहरूलाई फेरि सम्मान जनाउँछौँ। आजको सम्मानित विशेष सेना क्षेत्रमा हो भने हाम्रो honorary captain HB Rai, VSM, CSM, SSM अनि साङमा क्षेत्रमा हाम्रो हनरी क्याप्टन इन्द्रमणि राई सेना मेडल अनि तर्जमबाट हामीले फुटबल खेलाडी रत्नकुमार गुरुङ, हिरण गुरुङ अनि सङ्गीत क्षेत्रमा हाम्रो टर्जमबाट हाम्रो सम्मान्य शिवे गोले अनि साङमाबाट नै हामीले एउटा सङ्गीत क्षेत्रमा, खेलाडी वर्गमा अनि शिक्षा क्षेत्रमा धेरै राम्रो काम गरेको हाम्रो सम्मानीय श्री डिएन प्रधानज्यूलाई पनि सम्मिलित गरेको छौँ।